बंगलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छोडेकी छिन्। हसिनाले मुलुक छोडे लगत्तै देशको बागडोर सेनाले लिएको छ। यद्यपि सेना प्रमुख जनरल वाकर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। राजनैतिक सङ्कटबीच राष्ट्रपति, संसद वा अन्य राजनैतिक तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकाले बंगलादेशको लोकतान्त्रिक यात्रा अब अनिश्चिततातर्फ धकेलिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एसिया प्यासिफिक क्षेत्रमा सबैभन्दा छिटो आर्थिक उन्नति गरिरहेको बंगलादेशमा किन यति छिट्टै राष्ट्रवादी नेत्री शेख हसिनाले देश छोडेर भाग्नु पर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। बंगलादेशमा करिब 2 दशकपछि फेरि सेना सत्ताको केन्द्रमा आइपुगेको छ। अवामी लीगकी शेख हसिना र बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीकी बेगम खालिदा जिया बीचको बेगम युद्धका कारण बंगलादेशमा 2006मा सेनाले सत्ता हातमा लिएको थियो। तर 2008मा निर्वाचनपछि हसिना निरन्तर सत्तामा थिइन् भने खालिदा जियाको दल दमनले सीमान्तकृत भएको थियो। पछिल्लो आन्दोलन भने आरक्षणको व्यवस्था विरुद्ध सुरु भएको थियो। सन् 1971मा पाकिस्तानबाट अलग भएर बंगलादेशलाई स्वतन्त्र बनाउने मुक्ति बाहिनीका सदस्यलाई स्वतन्त्रता सेनानीका रूपमा सम्मान गरिन्छ। स्वतन्त्रता सेनानीका सन्तानका लागि सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था गरिएको थियो। स्वतन्त्रता सेनानी र उनका छोराछोरीले आरक्षणको सुविधा पाइसकेका छन् भने अब उनीहरूका नाति पनातिलाई पनि 30% नै जागिर छुट्याउनु पर्ने भएपछि युवा विद्यार्थीबीच असन्तोष बढेको थियो। सन् 2018मा गरिएका विरोध प्रदर्शनपछि हसिना सरकारले 30% आरक्षण घटाएर 6%मा सीमित गरेको थियो। तर स्वतन्त्रता सेनानीका सन्तानले दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालतले 2 महिना अघि 5 जुनमा आरक्षण पुनर्स्थापित गरिदिएपछि विद्यार्थी आन्दोलन सुरु भएको हो। आन्दोलन चर्केसँगै सर्वोच्च अदालतले उच्च अदालतको फैसला खारेज गरिदिएको थियो। सर्वोच्चको आदेशपछि आन्दोलन रोकिने अपेक्षा गरिएको थियो, तर आन्दोलनकारी विद्यार्थीप्रति हसिनाले गरेको टिप्पणी इन्धन बन्यो। केही साता अघिको पत्रकार सम्मेलनमा हसिनाले स्वतन्त्रता प्रेमीका सन्तानले पाएको आरक्षणलाई स्वतन्त्रता विरोधी शक्तिहरूले अस्वीकार गरेको आरोप लगाएकी थिइन्। स्वतन्त्रता युद्ध लड्नेका सन्तानले कोटा नपाउने हो भने के रजाकारका सन्तानले पाउने हो? उनले मिडिया सामु प्रश्न गरेकी थिइन्। स्वतन्त्रता आन्दोलनमा पाकिस्तानी फौजका पक्षमा लडेका बंगलादेशीहरूलाई रजाकार अर्थात् देशद्रोही मानिन्छ। आरक्षण खारेजीको माग गर्दै प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई प्रधानमन्त्रीले देशद्रोही र आतंकवादीको संज्ञा दिएपछि आन्दोलन हसिनाको गद्दीतर्फ सोझियो। उक्त अभिव्यक्तिपछि विद्यार्थीहरूले प्रधानमन्त्रीको राजीनामाको माग गर्दै आन्दोलन चर्काए। त्यसका साथै आन्दोलनका क्रममा मारिएका 200 भन्दा बढी सहपाठीको न्यायका लागि भन्दै विद्यार्थीहरू पुनः सडकमा उत्रिए। हसिना सरकारले विद्यार्थीमाथि चरम दमन गर्दा आइतबार मात्रै करिब 94 जनाको ज्यान गएको थियो। तर आन्दोलन झन चर्किएपछि एसियाकै शक्तिशाली महिलाको परिचय बनाएकी हसिनाको 20 वर्ष लामो शासन अन्त्य मात्र भएन, उनले हतार हतार देश छोड्नु पर्यो। देश छाड्नु अघि हसिनाले देशवासीका नाममा सम्बोधन गर्ने चाहना व्यक्त गरेकी थिइन्, तर सेनाले त्यसको पनि अवसर नदिई भाग्ने वातावरण बनाइदिएको सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसीका अनुसार हसिना र बहिनी शेख रेहना चढेको विमान सोमबार मध्याह्न भारतको त्रिपुरा पुगेको थियो भने साँझ दिल्ली नजिक गाजियाबादको हिन्डन एयरबेसमा अवतरण गरेको थियो। भारत र बंगलादेशका सञ्चार माध्यमले भने उनी नयाँ दिल्लीबाट बेलायतको राजधानी लन्डन जाने सम्भावना देखाएका छन्। उनका सहयोगीहरूका अनुसार उनी अब देशको राजनीतिमा नफर्किने निष्कर्षमा पुगेकी छिन्। सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनेकी हसिना 20 वर्ष देशको प्रधानमन्त्री बनेकी थिइन्। पछिल्ला प्रदर्शन नियन्त्रण गर्न सुरक्षाकर्मीले करिब 10,000 विद्यार्थी र विपक्षी दलका समर्थकहरूलाई पक्राउ गरेका थिए। आइतबारदेखि फेरि सुरु भएको अवज्ञा आन्दोलनका क्रममा विद्यार्थीहरूले सार्वजनिक सवारी र कल कारखाना बन्दको आह्वान गरेका थिए। आन्दोलनको विरोधमा प्रधानमन्त्री हसिनाको पार्टी अवामी लीगले पनि आइतबार देशभर र्याली आयोजना गरेको थियो। त्यस क्रममा भएका झडपमा 94 जनाको ज्यान गएको हो। स्थिति नियन्त्रणमा लिन सरकारले आइतबार साँझदेखि अनिश्चितकालीन कर्फ्यू घोषणा गरेको थियो।
देशका सबै प्रमुख सहरका साथै नगरपालिका, औद्योगिक क्षेत्र र सदरमुकाम क्षेत्रमा मानिसहरूलाई बाहिर निस्कन रोक लगाइएको थियो। तर आदेश अवज्ञा गर्दै सोमबार कम्तीमा 4 लाख प्रदर्शनकारी सडकमा उत्रिएका थिए। गाउँ गाउँबाट दशौं हजार आन्दोलनकारी सोमबार राजधानी ढाका पुगेका थिए। अवज्ञा आन्दोलनका क्रममा प्रदर्शनकारीले सरकारलाई कर तथा बिजुली, पानी लगायतको महसुल नतिर्न आह्वान गरेका थिए। प्रदर्शन मध्य ढाकाको शाहबागतिर अघि बढेपछि प्रहरीले साउन्ड ग्रेनेड र अश्रुग्यास प्रहार गरेको थियो। ढाकामा सोमबार भएका हिंसात्मक घटनामा कम्तीमा 66 जनाको ज्यान गएको छ। प्रदर्शनकारीले ढाकास्थित बंगबन्धु संग्रहालयमा आगो लगाउनुका साथै स्वतन्त्रता सेनानी शेख मुजिबुर रहमानका शालिगमा समेत क्षति पुर्याएका थिए। आन्दोलनकारी प्रधानमन्त्रीको सरकारी निवास गणभवनमा प्रवेश गरेका छन्। विभिन्न सञ्चार माध्यममा प्रसारित फुटेजमा प्रदर्शनकारीहरूले प्रधानमन्त्री निवासका कुर्सी र सोफा बोकेका देखिएको छ। 2 वर्षअघि श्रीलङ्काका तत्कालीन राष्ट्रपति गोताबाया राजापाक्सेको निवासमा प्रदर्शनकारीले गरेको आक्रमण र लुटपाटको दुरुस्त घटना यसपटक बंगलादेशमा देखिएको छ। हसिनाको विमान सोमबार साँझ दिल्लीको हिन्डन एयरवेसमा अवतरण गरेको थियो। त्यसअघि हसिना ढाकाबाट हेलिकप्टर चढेर भारतको त्रिपुरा राजधानी अगरतलातिर लागेकी थिइन्। पदत्याग गर्नुअघि उनको भारतसँग कस्तो सल्लाह भयो भन्ने स्पष्ट भइसकेको छैन, तर उनको भारतसँग राम्रो सम्बन्ध भएको मानिन्छ। मुस्लिम बहुल बंगलादेशलाई तीनतिर भारतले घेरेको छ। बंगलादेशको दक्षिण पूर्वमा 271 किलोमिटर सीमा मात्र म्यानमारसँग जोडिएको छ। भारतका लागि बंगलादेश छिमेकी मुलुक मात्र होइन, रणनीतिक साझेदार र निकटको सहयोगी पनि हो। पूर्वोत्तरका भारतीय राज्यहरूको सुरक्षाका लागि बंगलादेशसँगको सम्बन्धले धेरै महत्त्व राख्छ। त्यसैले भारतीय नीति निर्माताहरू बंगलादेशमा भारत अनुकूल सरकार हुनुपर्ने मान्यता राख्छन्। सन् 1996मा पहिलोपटक निर्वाचित भएदेखि नै हसिनाले भारतसँग निकट सम्बन्ध राखेकी थिइन्। हसिनाले सधैँ दिल्लीसँग ढाकाको निकट सम्बन्धको महत्त्वमा जोड दिँदै आएकी थिइन्। सन् 2022मा दिल्ली भ्रमणका क्रममा उनले बंगलादेशको स्वतन्त्रतामा भारत सरकार, भारतीय जनता र सुरक्षा फौजले सहयोग गरेको स्मरण गर्दै बंगलादेशले कहिल्यै पनि भारतलाई भुल्न नहुने बताएकी थिइन्। भारतको सत्तारूढ पार्टीसँग उनको घनिष्ठ सम्बन्ध छ। व्यापार, ऊर्जा र आतंकवादी गतिविधि सम्बन्धी धेरै मुद्दामा भारत बंगलादेशसँग सहयोग चाहन्थ्यो, तर त्यहाँको विपक्षी बीएनपीसँग भारतको राम्रो सम्बन्ध छैन। त्यही भएर हसिना सिधै भारत आएकी हुन् र त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई न्यानो स्वागत गरे। त्यसो त बंगलादेशको सत्तामा यसरी लामो समय टिकिरहनुमा भारतको सबैभन्दा ठूलो हात छ, किनकि बंगलादेशसँग भारतको ठूलो स्वार्थ जोडिएको छ। यता चीनका लागि पनि बंगलादेश निकै महत्त्वपूर्ण छ। चीनको सम्बन्ध पनि अवामी लीगसँग राम्रो छ। चीनको प्रभावका कारण अमेरिकाका लागि पनि बंगलादेश त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले बंगलादेशको राजनीतिमा अमेरिका, पश्चिमा, भारत, चीन सबैको चासो बढ्दै गएको छ। सन् 1971 देखि नै बंगलादेशमा लोकतन्त्रको जरो मजबुत हुन पाएको थिएन। बंगलादेशकी वर्तमान नेता शेख हसिना सन् 2009 देखि नै निरन्तर सत्तामा थिइन्। उता विपक्षी नेता खालिदा जियाको स्वास्थ्य राम्रो छैन। यति मात्रै होइन, उनको पार्टीका धेरै नेता र कार्यकर्ता जेलमा बन्द छन्। यस्तो अवस्थामा सेनाले फेरि सत्ताको बागडोर लिएको छ। वास्तवमै भन्नुपर्दा लामो समयदेखि सत्तामा रहेकी हसिनाले लोकतन्त्रमाथि कुठाराघात गर्दा आज उनी मात्र यो अवस्थामा पुगिनन्, उनकै कारणले देशको लोकतन्त्र समेत नासिने अवस्थामा पुगेको छ। विपक्षी दललाई ख्याल नगरी जनतालाई दमन गर्न सकिन्छ भन्ने मानसिकताले एक्लै अगाडि बढेर तानाशाही कदम देखाउँदा आज बंगलादेश यो अवस्थामा पुगेको हो। हसिनाले मुलुक छोडे लगत्तै देशको बागडोर सेनाले लिएको छ, जुन लोकतन्त्रकै लागि खतराको संकेत हो। किनकि राजनीतिक सङ्कटबीच राष्ट्रपति, संसद वा अन्य राजनीतिक तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिनुले बंगलादेशको लोकतान्त्रिक यात्रा अब अनिश्चिततातर्फ धकेलिएको संकेत गर्दछ। यतिबेला बंगलादेशमा सेनाले राजनीतिक कोर्सको नेतृत्व हातमा लिएको छ र सेना प्रमुखले अन्तरिम सरकार गठन गर्ने बताएका छन्। अब बंगलादेशको राजनीति प्रत्यक्ष रूपमा सैन्य शासनतर्फ अघि बढिरहेको जस्तो देखिन्छ, तर एक हिसाबले त्यस्तो नहुन पनि सक्छ, किनकि अहिले सेनाले सत्ता हातमा लिएको वास्तवमै यो लोकतान्त्रिक प्रक्रिया होइन। तर यदि हामीले फरक कोणबाट हेर्ने हो भने लामो समयदेखि बंगलादेशमा दमनको राजनीति बढ्दै गरेको र आम नागरिकको आवाजलाई बन्द गर्ने प्रयास गरिँदा अन्तिम अवस्थामा सेनाले गरेको सहयोगका रूपमा समेत बुझ्न सक्छौं, किनकि सेना प्रमुखले विपक्षीलाई पनि साथमा लिएर निर्वाचन गराउने विषयमा गम्भीर चासो व्यक्त गरेका छन्। उनीहरू सेनाको छवि गुमाउन चाहँदैनन्। त्यसैले बंगलादेशको लोकतन्त्रमाथि सेनाले हस्तक्षेप गर्यो भन्नुभन्दा पनि देश गम्भीर अवस्थामा पुग्दा सेनाले केही समयका लागि सत्ता हातमा लिएर मर्न लागेको लोकतन्त्रलाई झन बलियो बनाउन सक्छ भन्ने उदाहरण पनि बन्न सक्छ। त्यसो त यो अनुमान मात्र हो, किनकि जब सेनाले सत्ता हातमा लिन्छ तब त्यहाँ धेरै जटिलताहरू पनि देखा पर्दछन्। त्यसैले जबसम्म सेनाले निर्वाचनको मिति घोषणा गर्दैन तबसम्म बंगलादेशमा भएको सैनिक कुलाई राम्रो भन्न मिल्दैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।